उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार तपाईँहरू सबैलाई स्पष्टै छ र उहाँले कुनै पनि कुराको जिम्मा लिनुहुन्न। साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, जहिले पनि अर्कोले भनेको कारणले हो। प्रहरीमा सरुवा भयो कसको कारणले? आइजीले गरिरहेको छ, आफैले विधि नीति अनुसार गरिरहेको छ। कुन चाहिँ विधि नीति अनुसार गरिरहेको छ तपाईँहरूले खोज पत्रकारिता गरेर हेरिदिनु होला। र त्यसपछि उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ, मुखु मैले त्यहाँनिर पनि लेखेको पनि छु, म शून्य हुँ र शून्यबाट उठ्दैछु भन्ने कुरा मैले लेखेको छु। र उहाँले भन्नुभयो, मुकुल तिमी शून्य थियौ, तिम्रो हेर तिम्रो सँग कोही पनि छैन, त्यो एक तिमीसँग थियो, त्यो एक पनि तिमीले गुमायो भन्नुभयो। तर उहाँले बिर्सनु भयो, म शून्य थिएँ, एक उहाँ हुनुहुन्थ्यो, तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट 10 हुनुभएको थियो। उहाँले मलाई शून्यको रूपमा शून्यमै धारे भनेर खुसी हुनुहुन्छ होला, तर उहाँ 10बाट 1 हुनुभयो। त्यो कुरा उहाँले कहिले पनि ख्याल गर्नुभएको छैन। र उहाँलाई यी सबै कुराहरू गर्दाखेरि मिडियाबाजी किन गरियो त भन्ने कुराहरू आउँछ। मिडियाबाजी किन गरियो भन्दाखेरि एउटा कुराहरू पार्टीको विधानदेखि लिएर चेन अफ कमान्डको बारेमा साथीहरूले बुझ्नुपर्छ। वडाको कुरा पालिकामा गर्ने हो, पालिकाको कुरा जिल्लामा गर्ने हो, जिल्लाको कुरा प्रदेशमा गर्ने हो, प्रदेशको कुरा केन्द्रमा गर्ने हो र केन्द्रको कुरा पार्टी सभापतिलाई गर्ने हो। र यदि पार्टी सभापतिमाथि नै प्रश्न आउँछ भने त्यति बेला जनतासँग गर्ने हो। र मैले जनताको कुरा जनतासँग मिडिया मार्फत गरेको, पार्टी सभापतिको कुरा जनतामै गर्नुपर्ने जरुरी थियो, त्यस कारणले गर्दाखेरि जनतामा गर्यो। किनभने सभापतिभन्दा पनि माथि यो पार्टीमा कोही छ भने त्यो जनता हुन्, ती जनता हुन् र जनताले जे बने आफूले बनेको छैन। जीवीलाई कहिले पक्रिनुहुन्छ भनेर मुकुल ढकालको प्रश्न होइन, यो आम जनताको प्रश्न हो। त्यस कारणले गर्दाखेरि मैले मिडियामा यी कुराहरू बोल्नु पर्यो, किनभने यो कुराहरू थाहा पाउनु पर्यो। उहाँले पार्टीलाई एउटा क्लब जस्तो तरिकाले चलाउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ। र रवि लामिछाने क्लबमा हाइज्याक हुँदाखेरि एउटा कुरा के छ भन्दाखेरि उहाँले त्यो हाइज्याक गर्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरा भन्नुपर्छ, यो अनुशासन आयोगमाथि प्रतिवेदनमा नै प्रश्न उठाइएको छ। अनुशासन आयोगको प्रयोग गरेर निषेधको राजनीति खेलिएको छ। अनुशासन आयोगको प्रयोग गरेर राजनीति सुरु भयो भनेर मैले प्रश्न उठाइसकेको थिएँ। तर त्यही अनुशासन आयोग जसलाई मैले प्रश्न उठाइसकेको थिएँ, त्यही अनुशासन आयोगलाई म माथि छानबिन गर्ने निर्देशन दियो। र सबैभन्दा सुरुमा एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट कसरी भएको छैन भन्दाखेरि तपाईँहरूलाई म देखाउन सक्छु। पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर मलाई मिति 2081 साल 3/14 गते पार्टीको अनुशासन आयोगबाट स्पष्टीकरण सोधिएको छ, 7 दिनको म्याद राखेर। 7 दिनको म्याद राखेर भनेपछि 21 गते यो स्पष्टीकरण सकिन्थ्यो र प्रचलित राज्यको कानुन अनुसार उहाँहरूले कारवाही गर्न पाउनुहुन्न। र त्यो बैठक सकेपछि 19 गतेको बैठक सकिसकेपछि महामन्त्रीलाई कारवाही कसरी गर्ने हो भन्ने कुराहरू उहाँले थप्याउनु भएन। र त्यसपछि मुकुल ढकाल इमान्दार मान्छे हो, उसले भनिदिन्छ कसरी कारवाही गर्ने हो भनिसकेपछि मलाई केन्द्रीय समितिबाट फोन आयो, तपाईँलाई कारवाही कसरी गर्ने हो भनेर। त्यसपछि मैले भनिदिएँ राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भनेर। अब लाइन बाई लाइन सिकाइदिनु पर्ने पनि थियो होला, तर लाइन बाई लाइन मैले सिकाउनु जरुरी ठानिनँ। र त्यसपछि मैले राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भने र राजनीतिक दल सम्बन्धीको ऐन हेरेर उहाँहरूले कारवाही गर्नुभएछ, तर उहाँहरूले जान्नु भएन। राजनीतिक दल सम्बन्धीको ऐनको जुन दफा 18मा अनुशासनात्मक कारवाही गर्न सक्ने भनेर लेखिएको छ, जसमा विधान विपरीत काम गर्ने वा दलको आचार संहिता पालना नगर्ने सदस्य वा पदाधिकारीलाई विधानमा व्यवस्था भए बमोजिम दलले अनुशासनात्मक कारवाही गर्न सक्छ भनेर भनिएको छ। र यसको दोस्रो दफामा क पछिको खको दफा 2 जुन 2 नम्बरको दफा छ त्यो उहाँहरूले पढ्नु भएन। 2 नम्बरको दफामा के लेखेको छ भन्दाखेरि उपदफा 1 बमोजिम कारवाही गरी निजलाई सफाई पेश गर्ने मानसिक मौका दिनुपर्नेछ भन्ने कुरा लेखिएको छ। तर मानसिक मौका नदिकन, स्पष्टीकरणको म्याद नै नसकिकन उहाँहरूले 19 गते 14 गतेको स्पष्टीकरण 21 गते सकिन्थ्यो, 19 गते नै मलाई निलम्बनको पत्र थमाउनु भयो, जुन सरासर गलत छ। त्यसपछि मलाई कुनै पनि प्रकारको स्पष्टीकरण सोधिएको छैन। र नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ त्यो निलम्बनको प्रक्रिया मिलेको छैन। र यो कुरा तपाईँले कुनै पनि अब कोही अन्तिममा चाहिँ आफ्नो ज्ञानै बेचेर ज्ञानी दाउ लगाएर केही भन्छ भन्ने कुरा एउटा ठाउँमा छ, तर लोकतान्त्रिक मूल्य मान्यता बुझेको कुनै पनि वकिललाई तपाईँले सोध्न सक्नुहुन्छ। स्पष्टीकरणको मौका नदिकन कसैलाई पनि कारवाही गर्न मिल्दैन, पार्टी सदस्यलाई धरी कारवाही गर्न मिल्दैन। उहाँहरूले बुझ्नुभयो, ढाका कुमारलाई कारवाही गरेको सोच्नु भएको छ। ढाका कुमारलाई मैले लेखेको पहिलो पत्रमा के थियो भन्दाखेरि काम कारवाही हाललाई नगर्नु होला भनेर स्पष्टीकरण सोधेको थिएँ, त्यसपछि मात्र निलम्बन गरेको थिएँ। भनेपछि तर उहाँहरूले बिर्सनु भयो र मलाई सिधै निलम्बन जुन गर्नुभयो, यो पार्टीको, देशको, राज्यको कानुनको बर्खिलाप छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो।